सम्पूर्णलाई नमस्ते युट्युबका साथीहरूलाई। आज पनि फेरि भिडियो स्टार्ट गरिरहेको छु रुमबाट नै। आज चाहिँ बिहान ड्युटी जाने टाइममा चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। सबैजनाले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। सब्सक्राइब गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ मलाई कमेन्टमा आएर भन्नुहोला है साथीहरू। मलाई सब्सक्राइब गरेर मात्रै मलाई चाहिँ ब्याक दिन आउँदैन होइन, त्यही भएर हजुरहरूले चाहिँ प्लिज मलाई कमेन्टमा आएर ब्याक दिनु है भनेर सानो छोटो मिठो कमेन्ट छोडेर जानु, म अवश्य हजुरहरूलाई ब्याक दिनेछु साथीहरू। आजको भिडियोमा त्यस्तो स्पेसल केही पनि छैन होइन साथीहरू, यतिकै प्रयास मात्रै गर्नको लागिले भिडियो दिनकै अपलोड गर्छु भन्ने सोच हो मेरो चाहिँ होइन। त्यहाँ नराख न तल राखेको छोरी। अनि नास्ता खाएर चाहिँ अब ड्युटी जाने भनेर छोरीलाई चाहिँ नास्ता किन्न पठाएको थिएँ।
जाउलो है, जाउलो।
गुड मर्निङ भन,
Good morning,
कसरी बनेको त नि
गुड मर्निङ साथीहरू। म चाहिँ उठेर अब पढेको थिएँ मोबाइलमा, ब्रस किताबमा, अनि फेरि खाजा खाँदैछु म चाहिँ।
किताबमा किताबमा। अनि त्यसपछि त त्यही नै साथीहरू, आजको भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने होइन, मैले चाहिँ क्यापटपबाट चाहिँ भिडियो साथीहरूले धेरै बनाएको देख्थेँ नि त, अनि त्यसपछि कसरी होला भन्ने सोच्थेँ होइन, कसरी के अरे एडिट गरेर चाहिँ कसरी अपलोड गर्ने रहेछ र भनेर कति धेरै प्रयास गरेँ होइन, कति धेरै प्रयास गरेँ कि मैले चाहिँ। अनि तातो पानी तताइदिन्छु हाल त्यहाँ हाल त किचन ट्याङ्कभित्र।
जाउलो खै?
अनि कति धेरै प्रयास गरेँ, हुन नि रहेछ क्या, प्रयास गर्नु नै के अरे राम्रो रहेछ क्या होइन। आएन मलाई भनेर छोडेर गएको भए त, युट्युब चलाउनै छोडेको भए त त्यो पनि कसरी आउँथ्यो र होइन। क्यापटपबाट कति धेरै साथीहरूले चाहिँ सजिलो ह भिडियो अपलोड गर्न, क्यापटपबाट के अरे भिडियो एडिट गर्नलाई चाहिँ सजिलो ह भनेर भन्नुहुन्थ्यो होइन। तर मलाई चाहिँ एकदम गाह्रो लाग्ने कि जसरी गरे नि। अनि कहिलेकाहीँ त लाग्थ्यो साथीहरूले स्क्रिनसट के अरे सरी ऊ रेकर्डिङ गरेर पो हाल्नुभयो कि भनेर कति प्रयास गरेको साथीहरू। बल्ल बल्ल चाहिँ मैले युट्युब खोलेको पनि एक महिना भयो होइन, एक महिनासम्म लाग्यो मलाई क्यापटपबाट भिडियो एडिट गर्न सिक्न चाहिँ होइन। अनि त्यसपछि त बल्ल हिजोबाट चाहिँ मैले भिडियो चाहिँ क्यापटपबाट एडिट गरेर चाहिँ अपलोड गर्न जाने क्या होइन। अनि त्यसपछि त के अरे त्यो पिआरओ लेखेको त्यस्तो अप्सनहरू आयो भने चाहिँ पैसा लाग्ने हो कि खोइ, त्यो फुल फर्म त जानेन, त्यो पुरा त जानेन होइन, पुरा जानकारी त जानेन मैले। अनि त्यो पिआरओ किन देखाउँछ त्यस्तो अप्सन भनेको त पैसा लाग्ने खाले रहेछ क्या। अनि अर्को त्यो जुन त्यो पिआरओ देखाउँदैन नि त्यस्तो अप्सन नदेखाएको चाहिँ होइन, के अरे भिडियो चाहिँ के अरे पैसा नलाग्ने खाले रहेछ खोइ, मैले त केही नै बुझेन होइन। तर त्यस्तो पिआरओ नलेखेको, पिआरओ अप्सन नभएको के अरे इफेक्टमा गयो भने चाहिँ भिडियो अपलोड गर्न सकिने रहेछ। अनि जुन पिआरओ लेखेको छ अप्सनमा त्यो अब जुन त्यो इफेक्ट चाहिँ एकदम राम्रो हुन्छ नि, त्यो इफेक्ट अब मान्छेहरूलाई होइन इफेक्ट राम्रो बनाउनको आफ्नो भिडियो राम्रो होस् भन्ने कसलाई हुँदैन र होइन। अनि त्यही भएर चाहिँ त्यो इफेक्ट मैले कतिचोटि ट्राई गरेँ होइन साथीहरू, खालि त्यो पिआरओको अप्सनले चाहिँ मलाई एकदम गरेको थियो होइन। अनि मैले चाहिँ भिडियो सर्च गरेर यस्तो किन देखाउँछ कति चोटि मैले ट्राई गरेँ नि त, अनि खालि त्यस्तो मात्रै देखाउने। अनि फेरि इफेक्ट लाउँदाखेरि त्यो पिआरओकोमा पिआरओ अप्सन भएको इफेक्ट लाउँदाखेरि चाहिँ एकदम क्लियर राम्रो देखाउने क्या भिडियो फेरि। अनि त्यसपछि तर एडिट गर्यो, अनि त्यसपछि त अपलोड गर्ने बेलामा हुँदै मिल्दै नमिल्ने क्या। अनि त्यसपछि मिल्दै नमिल्ने। अनि त्यसपछि त्यो जुन पिआरओ नभएको के अरे इफेक्टमा गएर चाहिँ भिडियो एडिट गरेको थियौँ होइन। अनि त्यो चाहिँ मैले युट्युबमा अपलोड गर्न मिल्यो होइन क्यापटपबाट। जे होस् साथीहरू, हजुरहरूले पनि मलाई साथ सपोर्ट दिँदै जानुहोला। हजुरहरूले हामीले नजानेको कुराहरू चाहिँ होइन हजुरहरूले सिकाउनुहुन्छ, हजुरहरूकोबाट नै सिक्ने जान्ने त हो नि होइन। त्यही भएर चाहिँ भिडियो बनाउन चाहिँ छोड्नु हुँदैन होइन। भिडियो आए पनि नआए पनि बनाइराख्नुपर्छ। त्यही नै भन्न चाहन्छु साथीहरू। मलाई चाहिँ ड्युटी जान अत्रो भइसक्यो, बिहानको 9 9:30 हुन लागिसक्यो होला। ए 9 नि 9 बजेर नि बढी 38 मिनट गइसकेछ। मैले भिडियो बनाउने बेलामा जहिले यो भँगेरी चरी आएर कराउँछ क्या साथीहरू। हेर्दै गर्नु होला है, ड्युटी जाने बेलासम्म म देखाउँदै गर्छु। अब साथीहरू म चाहिँ ड्युटी जानको लागि रेडी हुन्छु होइन। म रेडी हुन्छु, मेकअप मलाई चाहिँ हातले सजिलो लाग्छ कि साथीहरू, क्रिमहरू सबै लगाउनलाई। अब यो बिबी क्रिम लगाउँछु साथीहरू।
त्यही भएर हजुरहरूले किन राम्री हुनुहुन्छ, किन राम्री हुनुहुन्छ मेरो मम्मी भन्छ नि, यही बेबी क्रिम लगाएर सनस्क्रिन लगाएर मात्रै हो क्या।
राम्री भएको है। यसले चाहिँ यसमा हाल्ने अनि यसो यसो गर्ने, अनि त्यसपछि हातले दल्ने क्या।
तर मैले चाहिँ त्यसले उयोले उयस गर्छु यसरी, किनभने म त फुर्सै देखाउँछु। मम्मी
कपडा चाहिँ चेन्ज गरेको हुँ,
अब कपडा चेन्ज गरेर देखाउँछ मम्मी। बाई बाई
कपडा चेन्ज गरेर
देखाउँछ म।
भिडियो लामो होला नि त फेरि।
चाहिँ यहाँ खाजा खाँदैछु त। को कोलाई यस्तो बिस्कुट मनपर्छ है कमेन्टमा बताइदिनु होला। मेरो ओठ किन रातो बन्यो भनेको भन्नु होला। मेरो ओठ
भयो त हेर्नु
लिपस्टिक लाएर के लिपस्टिक
हेर्न फेरि साथीहरू। अब कपाल फेर्ने अनि त्यसपछि ड्युटी।
यस्तो हुन्छ ब्ल्याक कलर।
गाह्रो छ साथीहरू। अहिले फोन आउँछ हौ। हिजो नि लास्टैसम्म हजुरहरूले भिडियो फुल वाच गरिदिनु भएको भए चाहिँ होइन।
3 बजे गएको हिजो त 3 बजे होइन साथी। साथीहरूलाई त के थाहा, मलाई चाहिँ थाहा। दौडिन सक्दिनँ।
म चाहिँ कपाल झरिसकेको नि त, अनि बाँध्नलाई झ्याउ लाग्छ क्या, त्यही भएर होइन नहेरे। साथीहरू बाई बाई। म चाहिँ अब कपडा चेन्ज गरेर म ड्युटी जाने हो। सबैजनाले फुल वाचिङ गरिदिनु होला होइन। थम्बनेल पनि मलाई कुनै दिन राख्न आउँछ होइन। क्याप्टाबाट भिडियो कसरी राख्ने भन्दा भन्दा एक महिनासम्म मलाई चाहिँ भिडियो हेर्दा हेर्दा होइन बल्ल बल्ल क्याप्टाबाट चाहिँ भिडियो राख्नलाई चाहिँ बनाएर अपलोड गर्न चाहिँ आएँ होइन। अब थम्बनेलहरू पनि राख्न एकदम प्रयास गर्छु साथीहरू। म के अरे ए यस्तो राख्न आएन, उस्तरी यसरी गर्न आएन भनेर चाहिँ म कहिले पनि छोड्दिनँ। त्यही नै हो साथीहरू, बाई बाई।